विशेष गरेर यसपालिको हाम्रो पुरा बजेट हो 14,400 करिब करिब 60 करोडको हो। अनि यो विशेष गरेर हामीले अघिबाटै भनिसकेको छ, हाम्रो प्रायोरिटी भनेको विकास, बिजुली, पानी अनि सडक अनि स्वास्थ्य अनि शिक्षा हो। हामी यो अनि टुरिज्म पनि हो, यसै लिएर हामी काम गर्छौँ। विशेष गरेर हामीले यसपालि जो यो 11 विधानसभा अनि 18 लोकसभाको चुनाव सक्ने बित्तिकै अनि जब सिक्किमे जनताले हामीलाई फेरि दोस्रोपल्ट सरकारमा पुर्याउने बित्तिकै मैले आफ्नो पक्षबाट अनि सिक्किम सरकारको तर्फबाट, सिक्किमे जनताको तर्फबाट मैले माननीय प्रधानमन्त्रीदेखि लिएर माननीय गृहमन्त्रीदेखि सबै माननीय मन्त्रीगणलाई, केन्द्र सरकारको माननीय मन्त्रीगणलाई मैले भेटेँ। अनि मसँग मैले दुईजना हाम्रो माननीय एमपीहरू राज्यसभा लोकसभालाई पनि लिएर गएको थिएँ र मैले सरकारको तर्फबाट अनि सिक्किमे जनताको तर्फबाट उहाँलाई पनि भनेको, तपाईँहरूको पक्षबाट पनि जो पनि तपाईँहरू दिल्लीमा हुनुहुन्छ त्यति बेला हर केन्द्र मन्त्रीसँग भेटघाट गरेर सिक्किमको इस्युहरूलाई चाहिँ अगाडि बढायो भने राम्रो हुन्छ भने चाहिँ यो एउटा सरकारको हाम्रो पहल हो, यो एकदम हाम्रो एउटा टिमवर्क हो। यो टिमवर्क अनुसार हामी काम गरिरहेको छौँ।
र यो गोल्डन जुब्ली सेलिब्रेसन लिएर कस्तो खालको तयारी हुँदैछ र what will be the main?
विशेष गरेर हामी यो 15 तारिकको दिन, यो 15 यो स्वातन्त्र्य दिवसको दिन हामी यसको आधिकारिक घोषणा गर्छौँ र हामी एक वर्षसम्म हामी विभिन्न कार्यक्रम लिएर हामी काम गर्छौँ। अनि यसको लागि हामीले धनराशि पनि हामीले छुट्याएको छौँ। विभिन्न पारम्परिक कार्यक्रम सँगसँगै हामीले विभिन्न विषयहरूमा हामी काम गर्नको लागि हामीले योजना बनाएका छौँ। अनि यसको लागि माननीय प्रधानमन्त्री महोदयले उहाँले स्वीकार गरिसक्नु भएको छ हाम्रो निम्तोलाई, तर आधिकारिक निम्तो दिनको निम्ति मात्रै बाँकी छ। त्यो पनि म अब यो स्वातन्त्र्य दिवसपछि म फेरि दिल्ली गएर माननीय प्रधानमन्त्रीलाई म आफ्नो तर्फबाट फेरि उहाँलाई म निम्तो चढाउँछु।
सर, यो जुन चाहिँ ग्लोबले गर्दाखेरि जति पनि नोक्सान भएको छ सर, यसको लागि गभर्मेन्टले कस्तो कस्तो प्रोभिजन राखेको छ र यसलाई यो जुन चाहिँ पुनर्वास गराउने कार्यक्रमहरू थियो, यसमा के कस्तो काम भएको छ?
विशेष गरेर पुनर्वास योजनाको निम्ति हामीले धनराशि छुट्याइसकेका छौँ र जति पनि घरहरू जसको पूर्ण क्षति भएको छ, जो घरहरू है उहाँहरूलाई फेरि बनाउन सकेन, त्यो सरकारले नै हामी बनाइदिन्छौँ पुनर्वास आवास योजना अन्तर्गत। अनि हामी प्रत्येक जो जसको घर भत्किएको छ, जसको उहाँहरूको जो पनि थियो प्रपर्टी त्यो ड्यामेज भएको उनीहरूलाई हामी उहाँहरूलाई नै हामी बनाउन चाहिँ जिम्मा दिन्छौँ। अनि टोटल हामी जस्तै चुङथाङदेखि लिएर जङ्गुदेखि लिएर नागादेखि लिएर जति पनि छ ती जग्गाहरूमा हामी पुनर्वास योजना अन्तर्गत हामी गर्छौँ भनेदेखि हामीले केन्द्र सरकारको टिम आएर 3,600 करोडको ल्यागतमा एउटा इस्टिमेटेड कस्टको जो ड्यामेजेस है पर्मानेन्ट रेस्टोरेसनको लागि पनि हामीले केन्द्र सरकारलाई तपाईँको यो हामीले सबमिट गरिसकेको, जो चाहिँ एउटा एकदम विचारै दिन्छ केन्द्र सरकारमा। हामीलाई आशा छ कि हामी यो पनि पाउँछौँ। अनि हिजो अस्ति भर्खरै केन्द्र सरकारको बजेट सत्रमा माननीय वित्तमन्त्री श्रीमती निर्मला सीतारमन म्याडमले पनि उहाँले घोषणा गरेको छ कि सिक्किमलाई स्पेसल प्याकेज, विशेष गरी यो ग्लभ अनि जति पनि पहिरो पीडितको निम्ति जो राहत दिनको निम्ति त्यो पनि हामीलाई एउटा ठुलो राहत हुनेछ। र म त्यसको निम्ति म केन्द्र सरकारलाई म धन्यवाद पनि दिन चाहन्छु।
सर, कम्पेयर टु आइपिआर डिपार्टमेन्टमा पहिलाको भन्दा यसपालि धेरै बजेट राखिएको छ। यसको किन विशेष कारण आइपिआर डिपार्टमेन्टमा यसपालि बेसी यसपालि प्रोभिजन राख्नुको पछिको कारण?
विशेष गरेर तपाईँलाई थाहा छ कि पहिल्यैदेखिको विशेष गरेर हाम्रो प्रेस फ्र्टर्निटीमा काम गर्ने जति पनि हाम्रो पत्रकार साथीहरूको धेरै अघिदेखिको एउटा डिमान्ड थियो कि हाम्रो एडभर्टाइजमेन्टको कस्ट बढ्नुपर्छ अनि हामीलाई जति पनि इभेन्टहरू पहिला 7वटा मात्रै तपाईँको इभेन्ट थियो त्यो पनि बढाउनुपर्छ भन्ने जुन माग थियो, त्यो मागहरूलाई हामीले ध्यानमा राखेर हामीले यसपालि 7वटाको बदलीमा हामीले 11वटा इभेन्ट गरेका छौँ। हामीले नयाँ साललाई पनि इन्क्लुड गरेका छौँ अनि हामीले दसैँलाई पनि इन्क्लुड गरेका छौँ। त्यो आधिकारिक रूपमा भयो। त्यसपछि हामीले एडभर्टाइजमेन्टको है डेली पेजेस, डेली पेपरको अनि विकली पेपरको पनि हामीले बढाएको छौँ भनेदेखि तपाईँहरूको एउटा माग थियो कि हामीले पेन्सन पाउनुपर्छ है, हामीले पेन्सन पायो भने राम्रो हुन्छ, हामी जब चाहिँ अब एउटा उमेर पुगेपछि पत्रकारिता गर्न सक्दैन भन्ने जुन तपाईँहरूको एउटा डिमान्ड थियो, त्यो डिमान्डलाई पनि पुरा गर्दै हामीले प्रेस क्लब अफ सिक्किमको अन्डरमा हामीले दिनको निम्ति पेन्सन भनेर 20 लाख रुपियाँ पैसा हामीले राखेको छौँ। स्पेसल फर चाहिँ पेन्सन हो, तर त्यो पेन्सन पाउने क्राइटेरिया कसरी बनाउने त्यो चाहिँ प्रेस क्लब अफ सिक्किम अनि आइपिआर डिपार्टमेन्टमाथि निर्भर हुन्छ। अनि उहाँले गरेर त्यो चाहिँ खालि हामी प्रेस क्लब अफ सिक्किमलाई हामी ट्रान्सफर गरिदिन्छौँ त्यो फन्ड, अनि उहाँहरूले सालमा त्यो पैसा त्यो रकम खर्च गर्नु पर्यो अनि जो रकम खर्च हुँदैन उहाँहरूको आफ्नो ब्याङ्क डिपोजिटमा बस्छ, हामी फिर्ता गर्दैनौँ। त्यसले गर्दा जति पनि हाम्रो प्रेस फ्र्टर्निटीका जति पनि पत्रकार साथीहरूले जति पनि डिमान्ड राखेको थियो त्यो सबै पुरा गरिदिएको छ हामीले यसपालि। तपाईँहरूले जो चाहना राखेको थियो त्यही गरेर यसपालि हामीले आइपिआर डिपार्टमेन्टमा धेरै अलिकति फन्ड एलोकेसन बढाएको छौँ भनेदेखि। अनि विशेष गरेर यसपालि हाम्रो यो जो चाहिँ अब हाम्रो राज्य 50 वर्ष पुगेको है तपाईँको यो उपलक्ष्यमा हामीले धेरै किताबहरू निकाल्नुपर्ने छ, त्यो प्रिन्ट गर्नको निम्ति पनि एक्स्ट्रा हाम्रो फन्ड हो।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001.